लोकसेवा आयोगको विज्ञापन रोक्न राज्य व्यवस्था समितिले दिएको निर्देशनको विरोधमा माइतीघरमा प्रदर्शन, विज्ञापन रोकेर करारमा कर्मचारी भर्ना नगर्न दबाव। लोकसेवा आयोगले निकालेको विज्ञापनबारे विवादका बीच सर्वोच्च अदालतमा रिट दायर, विज्ञापन संविधानको मर्म र भावना विपरीत भएको दावी। लोकसेवाको विज्ञापन रद्द गर्ने संसदीय समितिको निर्देशनमा साझा विवेकशीलको विरोध, विज्ञापन रद्द गर्न दिएको निर्देशन गैरजिम्मेवार कार्य भएको विज्ञप्तिमा उल्लेख। सरकारको नेतृत्व परिवर्तनबारे पार्टीले निर्णय गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, पार्टी एकीकरणका बेला भएका सम्झौता कार्यान्वयन हुने। माइतीघर मण्डलामा भएको धरपकडको गृहमन्त्री राम बहादुर थापाले लिए नैतिक जिम्मेवारी, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध। नेपाल पत्रकार महासंघद्वारा मिडिया काउन्सिल विधेयकको विरोधमा तेस्रो चरणको आन्दोलन घोषणा, प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर अभियानदेखि सिटी जुलुसका कार्यक्रम। संघीय संसदका सबै सदस्यलाई ल्यापटप बाँड्ने तयारी, सांसदहरूलाई पेपरलेस बनाइने। 23 गते कैलाली र कञ्चनपुरमा आएको हावाहुरीले 1000 भन्दा बढी घरमा क्षति, प्रदेश सरकारले राहत दिने घोषणा गरेको 4 दिन बितिसक्दा पीडितले पाएनन् राहत। दाङको बबई गाउँपालिका र घोराई उपमहानगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु, बबई गाउँपालिकामा कार्यक्रम अन्तर्गत 100 जनालाई रोजगार प्रदान। छोरीमाथि बलात्कार गरेको आरोपमा नेपाल सरकारका उपसचिव पक्राउ, पीडितको परिचय खुल्ने भएकाले आरोपितको नाम गोप्य राखियो। दुईवटा पेस्तोल र 8 राउन्ड गोलीसहित विराटनगरबाट एकजना भारतीय नागरिक पक्राउ, पक्राउ पर्नेमा भारतीय कुणाल कुमार। सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गर्ने प्रतिबद्धतासँगै निर्माण व्यवसायीको आन्दोलन स्थगित, भुक्तानी गर्न बाँकी रकम उपलब्ध गराउन माग। मोरङमा दुध बोक्ने भ्यानको ठक्करबाट 12 वर्षीय मोहम्मद जवारको मृत्यु, चालकको लापरवाहीबाट मृत्यु भएको भन्दै स्थानीयद्वारा चक्काजाम। रौतहटको पौराईमा बस र ट्रक ठोकिँदा 2 जना भारतीय तीर्थयात्रीको मृत्यु, 9 जना घाइते। काभ्रेको नमोबुद्ध नगरपालिका 8मा करेन्ट लागेर 60 वर्षीय रामशरण अधिकारीको मृत्यु, ट्रान्समिटरमा विद्युतको फ्युज बनाउने क्रममा मृत्यु भएको प्रहरीको भनाई। विमानस्थलको स्तरोन्नतिका कारण बन्द रहेको धनगढी विमानस्थल बुधबारबाट खुल्ने, धावन मार्ग ओभरलेयरको काम भने यथावत रहने। एन्फाको अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख तथा सल्लाहकार समितिका प्रमुख नवीन पाण्डेको राजीनामा, पदमा नभए पनि नेपाली फुटबलमा निरन्तर साथ दिइरहने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका लागि पाकिस्तानद्वारा हवाई मार्ग खुला, भारतको आग्रह अनुसार नै हवाई मार्ग उपलब्ध गराइएको पाकिस्तानको भनाई। चीन सरकारसँग आफ्नो कुनै सम्बन्ध नभएको चिनिया कम्पनी हुवाईको दावी, प्राविधिक त्रुटि भेटिए कारवाहीको भागीदारी बन्ने कम्पनीको भनाई।